हेलो साथीहरू, गुड मर्निङ, नमस्कार भन्दै आज चाहिँ म एउटा हजुरहरू समक्ष सानो भिडियो, हाम्रो वायरिङ सम्बन्धी चाहिँ सानो भिडियो बनाउँदैछु। र भिडियो खासै राम्रो नभए पनि हजुरहरूले आजसम्म हेरेर साथ सपोर्ट दिइराख्नु भएको छ र अगाडि पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने आशाका साथ आज चाहिँ म सानो वायरिङको भिडियो बनाउँदैछु। हाम्रो वायरिङ सम्बन्धी भिडियो चाहिँ बिजुलीको खास गरेर वायरिङ सम्बन्धी चाहिँ साथीहरूले भन्नुहुन्छ कि यस्तो किन, यस्तो भएन, यस्तो भएन हैन। हाम्रो चाहिँ त्यस्तो हुँदैन। हाम्रो चाहिँ काम ड्रोइङ इन्जिनियरको ड्रोइङको हिसाबले काम गर्नुपर्छ हैन। ड्रोइङ सिस्टम हुन्छ, त्यसको हिसाबले गर्नुपर्छ। यो चाहिँ मसँग आज छ लाइटको ड्रोइङ। हेर्नुहोस्, हाम्रो चाहिँ ड्रोइङ हेर्न सबैभन्दा पहिला चाहिँ अब नक्सा हेर्नलाई चाहिँ नक्सा कसरी हेर्ने त त्यो थाहा हुन पर्यो। सर्वप्रथम नयाँ साथीहरूलाई ध्यानसँग सुनिदिनु होला र हेरिदिनु होला र कमेन्ट गरिदिनु होला। नक्सा हेर्नलाई, ड्रोइङ हेर्नलाई सबैभन्दा पहिला हामीले यो हेर्नुपर्छ। यो चाहिँ हाम्रो कुन दिशा भनेर देखाइएको हुन्छ र धेरैजसो चाहिँ हामीले यो नर्थ फलो गर्नुपर्छ। यो नर्थपट्टि चाहिँ देख्न सक्नुहुन्छ। यो नर्थपट्टि चाहिँ ड्रोइङको टाउको अथवा नर्थपट्टि फर्काएर चाहिँ गऱ्यो भने, उत्तर दिशापट्टि फर्काएर चाहिँ गऱ्यो भने, किनभने ड्रोइङ यहाँ हेर्नु नर्थ लेखेकै छ, हेर्नुहोस्, ड्रोइङ चाहिँ नर्थको हिसाबले बनाइएको हुन्छ। त्यस कारणले यो हाम्रो जुन बिल्डिङ छ हाम्रो यही हिसाबले बनाइएको छ, हेर्नुहोस् है। र सर्वप्रथम नयाँ साथीहरूले चाहिँ ड्रोइङ हेर्न थाहा नहुँदा चाहिँ सर्वप्रथम उहाँहरूले यो हेरेर पत्ता लगाउन सक्नुहुन्छ। अगर त्यो भएन भने हजुरले यहाँ सिँढी छ, हेर्नुहोस्, सिँढी हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ। लिफ्ट छ, यहाँ हेर्नुहोस्, लिफ्ट छ, सिँढी छ। सिँढी कसरी कता फर्केको छ र सिँढी फर्केको हिसाबले, सिँढीको हिसाबले हेरेर फलो गर्नुभयो भने पत्ता लगाउन सक्नुहुन्छ। ल, यो त भयो हाम्रो ड्रोइङ हेर्ने तरिका। हेर्नुहोस् है, अब हामीले लाइटको वायरिङ गर्नु छ हजुरलाई भने लाइटका पोइन्ट कसरी पत्ता लगाउने, हेर्नुहोस् है, ध्यानसँग सुन्नुहोला, हेर्नुहोला। कतिपयलाई साथीहरूलाई काम आउन सक्छ, कतिपयलाई काम नआउला, त्यो पनि अलिकति जानकारी राख्नुहोला भन्दै म चाहिँ भिडियो अब ड्रोइङको देखाउँदैछु है त। हेर्नुहोस्, ड्रोइङमा हेर्नुहोस्, यो चाहिँ हाम्रो लाइटको, हेर्नुहोस् नजिक, लाइटिङ स्विच 2-वे स्विच लेखेको छ, हेर्नुहोस्, 2-वे 3-वे स्विच लेखेको छ, हेर्नुहोस्। यो चाहिँ हेर्नुहोस्, लाइटिङ स्विच 1 वे 1 ग्याङ, हेर्नुहोस्, 2 ग्याङ 3 ग्याङ, यसरी नै स्विच छुट्याइएको हुन्छ। यो हेर्नुहोस्, एक्जिट लाइटको सिग्नल हो, यो इमर्जेन्सी लाइटको, हेर्नुहोस्, यो चाहिँ ट्रङ्किङ लाइटको स्टेप लाइट, त्यस पछाडि यो झुमर लाइट, यसरी नै। अनि यो लाइटका टाइपहरू हेर्नुहोस्, लाइटका टाइपहरू हुन्छ। त्यस पछाडि ड्रोइङको स्केल हुन्छ, यहाँ हेर्नुहोस्, यो चाहिँ ड्रोइङको स्केल। यही हिसाबले ड्रोइङ हाम्रो इन्जिनियरहरूले यही हिसाबले बनाइएको हुन्छ। अब हामी काम गर्न सुरु गरियो भने हेर्नुहोस्, हामीले कुन कुन लाइटबाट चाहिँ कुन कलरबाट चाहिँ कतिवटा लाइट छ त, त्यसको लागि चाहिँ हजुरले ड्रोइङ हेर्नै पर्ने हुन्छ। हेर्नुहोस् है त, अब कुन लाइटको कुन स्विच छ त्यो पनि हजुरले ड्रोइङ नहेरी पत्ता लगाउन सक्नु हुँदैन। हेर्नुहोस् है त, अब हजुरलाई म यहाँ देखाउँदैछु, यो चाहिँ हाम्रो बरन्डाको लाइट हो होइन। लाइट चाहिँ यसरी लुपिङ छ, हेर्नुहोस्, यो सबै लाइट लुपिङ छ, हेर्नुहोस् है, यहाँसम्म त्यसको लाइट यहाँसम्म छ, हेर्नुहोस् है, लाइट यहाँसम्म छ। अब हेर्नुहोस्, यहाँ लाइटको नम्बर देखाइयो, हेर्नुहोस्, ड्रोइङमा ध्यानसँग हेर्नुहोस्, एक्स लाइट छ, हेर्नुहोस् है, यहाँ एक्स लाइट, एक्स लाइट होइन, यो एक्स लाइट हो। यसको स्विच कहाँ छ त, हजुरहरूले हेर्ने तरिका हेर्नुहोस् है त, एक्सको स्विच कहाँ छ भनेर हेर्नुभयो भने हेर्नुहोस् है, एक्सको लाइट स्विच, एक्सको स्विच यहाँ छ, हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एक्स लेखेको छ नि, हो, यसको स्विच यहाँ हो, हेर्नुभयो। त्यस पछाडि यहाँ एक्स लेखेको छ, हेर्नुहोस्, यसको स्विच यहाँ हो।
फेरि यहाँ अर्को एक्स लेखेको छ, हेर्नुहोस्। यो तिनवटा स्विच हो। तिनवटा स्विचमा यो स्टारवाला हजुरहरूलाई मैले भनेको थिएँ, स्टारवाला चाहिँ इन्टरमिडिएट हो भनेर। यहाँ हेर्नुहोस्, यहाँ एउटा चाहिँ स्टारवाला छ, बाँकी चाहिँ यो दुईटा दुईटा एङ्गलवाला चाहिँ टु वे स्विच हो। यो चाहिँ यो जुन ड्रइङमा यो देखाएको छ, यो चाहिँ यही स्विच हो। हेर्नुहोस्, दुईटा एङ्गलवाला टु वे स्विच हो। हेर्नुहोस् है, वायरिङ त्यसरी नै हामीले पत्ता लगाउने हो। जस्तो हेर्नुहोस्, यहाँ जी छ। यो लाइटमा हेर्नुहोस्, यो लाइटमा ध्यानसँग हेर्नुहोस्, यो लाइट जति पनि जी लेखेको छ यसमा आउने हो। यसको यो पनि टु वे हो। हेर्नुहोस्, यसको टु वे कहाँ छ त भनेर यहाँ हेर्नुहोस्, यहाँ एउटा यहाँ छ, एउटा यहाँ छ। यो चाहिँ दुइटै टु वे हो। हामीले लाइट वायरिङ गर्दा पत्ता लगाउने कुरा यही हो। अब यहाँ हेर्नुहोस्, यहाँ कतिपय ठाउँमा यहाँ एबी लेखिदियो। अब जसले काम गरिरहेछ उसलाई त थाहा हुन्छ, तर नगरेको मान्छेलाई यहाँ हेर्नुहोस्, ए र बी छ यहाँ। अब यहाँ के छ तपाईँको दुई टाइपको लाइट छ, त्यो टोयलेट हो। यहाँ हेर्नु, यो ए लाइट हो, हेर्न सक्नुहुन्छ, यहाँ ए लाइट छ, ए लाइट छ। अब फेरि यहाँ आएर तपाईँको बी लाइट छ, हेर्नुहोस् सानो। यो चाहिँ त्यो टोयलेटको बाथरुमको ग्लासमाथि लाग्ने लाइट हो, मिनर लाइट भन्छ। यो चाहिँ हेर्नुहोस् यहाँ बी लाइट छ। हामीले चाहिँ यही नक्सा हेरेर हेर्नुहोस्, जति यो केरिङ मेरिङ सानो देखिन्छ नि, ल हेर्नुहोस्, हामीले चाहिँ यही नक्सा हेरेर नक्सामा कस्तो छ र कुन लाइट कहाँ छ, कुन कुन स्विचको कुन लाइट हो, यही हेरेर हामीले वायरिङ गर्ने हो। हेर्नुहोस् है, वायरिङ चाहिँ हामीले यही हेरेर गर्ने हो। त्यसको लागि हजुरहरूले वायरिङ कन्टिन्यू हेर्नुहोला। यो चाहिँ भयो हाम्रो ड्रइङमा कसरी पोइन्ट पत्ता लगाइन्छ र कसरी कसरी चाहिँ वायरिङ गर्नुपर्छ भनेर। वायरिङ त धेरै घुमाइएको हुन्छ, हेर्नुहोस्। वायरिङ त अब हामीलाई गर्ने मान्छेलाई नि कहिलेकाहीँ दिमाग खराब हुन्छ। हेर्नुहोस्, यहाँबाट सुरु भयो भने तपाईँको हेर्नुहोस् यो लाइन फलो गर्ने हो। यो लाइन कहाँ जान्छ हेर्नुहोस्, यहाँबाट आयो, यो ब्लूवाला लाइन छ, यो चाहिँ हाम्रो डेस्टिनेसन बोर्डबाट आउने लाइन हो। हेर्नुहोस् है, ब्लूवाला चाहिँ यहाँबाट ब्लू लाइन फलो गर्दै जाने हो हामीले। यस्तो ब्लू लाइन फलो गर्दै यहाँ आयो नि एम। अब हामीले एममा आइसकेपछि यहाँबाट डिबीबाट यहाँ आयो। अब हाम्रो एमको स्विच कहाँ छ त हामीले हेर्ने हो। यहाँ छ, हेर्नुहोस्, एमको स्विच यहाँ छ, हेर्नुहोस्। यसरी एमको स्विच पत्ता लगाउने। अब यो एम, यो एम, यो एम, तिनवटा एमको स्विच यहाँ आयो। अब त्यस पछाडि फेरि हामी अगाडि पासिङ हुन्छ भने हेर्नुहोस्, यहाँ अगाडि पासिङ हुन्छ, हेर्नुहोस्। अब यहाँ ई ई लाइट लेखेको छ, हेर्नुहोस्, ई ई ई, तिनवटा ई लेख्यो नि, त्यसको स्विच यहाँ दियो। अब हामीले चाहिँ यो एमबाट यहाँ स्विचमा पनि पावर दिनपर्छ, नभए वायरिङ हुँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ देख्दा इजी भए पनि काम चाहिँ अलिक गाह्रो छ क्या, वायरिङ चाहिँ अलिक गाह्रो छ। त्यही भएर हर टाइममा हर मान्छेले आएर यो के भयो चाहिँ भन्दैन क्या। हाम्रो फेरि यो ड्रइङ हामीलाई जिम्मा दियो, हामीले आफ्नो हिसाबले गर्ने हो। पछि लाइट अन गर्दा लाइट बलेन भने बल्ल त्यति बेर आउने हो क्वेसन, नभए बिचमा चाहिँ क्वेसन आउँदैन। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला। हजुरहरूलाई म वायरिङको पनि भिडियो देखाउने छु, भिडियो हेर्दै गर्नुहोला। प्लिज नयाँ साथी हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुलिनु होला। म चाहिँ यस्तै बिजुलीका tray trunking, GI piping, wiring र बाहिरको कुनै बेला घुम्न जाँदाको सिन यस्तै हालेर चाहिँ हजुरहरूलाई भिडियो चाहिँ हल्का जानकारीमूलक भिडियो बनाउने कोसिस गर्दैछु। र नेक्स्ट भिडियोमा हेर्दै गर्नुहोला कन्टिन्यू भिडियोमा भन्दै ल साथीहरू, अहिलेलाई हेर्दै गर्नुहोला। लेखेर वायरिङ भन्नुभयो नि हाम्रो साथीहरूले। ल हेर्नुहोस् है, हामी चाहिँ यो लाइटको वायरिङ यसरी वायर खिचेर यो चाहिँ हाम्रो यहाँ चाहिँ डिबी छ होइन, यहाँ चाहिँ लाइटको स्विच छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, चारवटा छ। चारवटामा यहाँ हेर्नुहोस्, यसमा चाहिँ हाम्रो मार्किङ गर्नुपर्छ, अफको लागि मार्किङ हुन्छ। यो हेर्नुहोस्, यो कटवाला छ, यो चाहिँ हाम्रो डिबीबाट आएको एउटा हो, एउटा अर्को स्विचमा जाने, किनभने स्विच चाहिँ डिबीबाट आएको एउटा पावरबाट स्विच चाहिँ धेरै छ नि त। यहाँ हेर्नुहोस्, यहाँ पनि छ, यो चाहिँ ए लाइट भयो भने यो बी लाइट हुन्छ। हेर्नुहोस्, यो चाहिँ सिसाको माथिको लाइट, यो चाहिँ माथिको सिलिङको लाइट, यो ए भयो भने त्यो बी हुन्छ। त्यसको लागि यो ए लाइटको यो अफ भयो भने बी लाइटको यो अफ हुन्छ। दुईवटा अफ भयो, दुईवटा स्विच अन अफ गर्नेवाला हो। यहाँ चाहिँ हाम्रो चाहिँ 1 ग्याङ, 2 ग्याङ, वान वे छ। यहाँ चाहिँ दुईटा बटनवाला मात्रै आउँछ। हाम्रो त्यो स्विचबाट अर्को स्विचबाट यता आयो हेर्नुहोस्, त्यो टोयलेटको स्विचबाट यहाँ आउँछ हेर्नुहोस्। यो दुईटा कट यहाँ हेर्न सक्नुहुन्छ कटवाला, यो चाहिँ दुईटा अफ। हाम्रो चाहिँ निशान चाहिँ हामीले उसको लागि बनाएको हो। अब जस्तो यहाँनिर यो ए लाइट भयो भने त्यहाँको ए लाइट बी लाइट भयो भने यो सी लाइट फेरि डीवाला, यसरी रोटेसन गर्दै जानुपर्छ क्या। हाम्रो चाहिँ पाँचवटा स्विच छ, एउटै डिबीबाट एउटा आयो भने डेस्टिनेसन बोर्डबाट एउटा आयो भने पाँचवटा स्विच छ। हेर्नुहोस्, ड्रोइङ हिसाबले चाहिँ काम हुँदैन, ड्रोइङ हिसाबले लाइटको पोइन्ट हुन्छ तर भित्र पाइपिङहरू हुँदैन, त्यही भएर हामी आफ्नो तरिकाले गर्छौँ। यो चाहिँ त्यो ड्रोइङ हेरेर यो पोइन्ट तल आउनलाई पाइप रहेनछ, त्यही भएर यो चाहिँ माथि नै छोडिदिएँ। हेर्नुहोस्, यो चाहिँ पाइपिङ गरेर यस्तो तोडेर यहाँ स्विचमा यहाँ लाउँछ नि त, त्यसैको ग्रुप हो यो पनि। यो चाहिँ हाम्रो बाल्कनीको हेर्नुहोस्, त्यही पोइन्टबाट डिबीको वायर बाल्कनीमा छ यता हेर्नुहोस्। यहाँ हेर्नुहोस्, यो चाहिँ बाल्कनी, यो चाहिँ बाल्कनीको पोइन्ट हो हेर्नुहोस् है। त्यसको अर्को पोइन्ट चाहिँ यो हो है, त्यसको उताबाट आएको अर्को पोइन्ट यो हो। यसमा चाहिँ एउटा हामीले डिबीबाट उठाएपछि करिब पाँचवटा पोइन्ट छ, पाँचवटा स्विच छ नि, त्यसको पुरै लुपिङ छ है साथीहरू। भिडियो चाहिँ वायरिङको भिडियो ड्रोइङमा हेर्नुभयो, फेरि यो हो रियालिटी चाहिँ हेर्दै गर्नुहोला भन्दै प्लिज नयाँ साथीहरू साथ सपोर्ट दिनुहोला र वायरिङको भिडियो हेर्दै गर्नुहोला। म चाहिँ यो रुमको लागि यहाँ चाहिँ टु वे छ क्या, यहाँ एउटा स्विच छ अनि त्यसको स्विच अर्को टु वेको यता छ। टु वेको धेरै काम हुन्छ क्या यहाँ, टु वे नै धेरै चल्छ, त्यही भएर